नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्मार्ट लाइसेन्स वितरण थालेको लामो समयसम्म पनि पर्याप्त लाइसेन्स छपाई हुन सकेन। 5 लाख लाइसेन्स छपाई हुन बाँकी। चितवन मेडिकल कलेजले विद्यार्थीसँग चर्को शुल्क उठाउने गरेको विद्यार्थीहरूको गुनासो। आईओएमले तोके भन्दा 4 लाख बढी शुल्क लिएको भनाई। डडेलधुरा सदरमुकामका स्थानीय व्यापारी रातभर जागरण बस्दै चरणबद्ध रूपमा 4 पटक आगलागी भएपछि स्थानीयद्वारा रात्रि गस्ती। लोकतन्त्र प्राप्तिपछि पनि मुलुकको अवस्था परिवर्तन नभएकोमा पूर्व राष्ट्रपति यादवको चिन्ता। स्थिर सरकारको समयमा पनि मुलुकमा सुशासन कायम हुन नसकेको गुनासो। दुर्घटनाको जोखिम बढेपछि बाजुरा स्थित बढी मालिका क्षेत्रका व्यवसायीहरू आफै सडक निर्माणमा जुटे। स्थानीय तहले सडक मर्मतमा ध्यान नदिएको गुनासो। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा फेरि राष्ट्रिय आपतकाल घोषणा गर्ने चेतावनी। डेमोक्राट नेतासँगको छलफलपछि सीमामा पर्खाल लगाउने योजना असफल हुँदा आपतकालको चेतावनी। र थाइल्याण्डमा जारी महिला टी20 क्रिकेट प्रतियोगितामा नेपालको विजयी सुरुवात। नेपालद्वारा चीन 10 विकेटले पराजित। जनतासँग प्रत्यक्ष जोडिएको यातायात व्यवस्था विभाग सरकारसँग गुहार मागेर बसेको छ। विभागले अहिले पनि करिब 5 लाख स्मार्ट कार्ड छपाई गरेर वितरण गर्नुपर्ने भए पनि कर्मचारी र स्रोतको अभावले विभाग कहिलेसम्म यी कार्ड दिइनेछ भन्ने तहमा समेत पुगेको छैन। लामो समयदेखि आम मानिसले एउटा स्मार्ट लाइसेन्स कार्ड समेत पाउन नसकेपछि कोही खल्तीमा उहिले बुझाएको रसिदको टुक्रा बोकेर हिँडेका छन्, कोही भने लाइसेन्स कहिले पाइएला भनेर कुरेर बसिरहेका छन्। तर विगत 2 वर्षदेखि आम मानिसले स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। चितवन स्थित मेडिकल कलेजले विद्यार्थीहरूसँग चर्को शुल्क उठाउने गरेको पाइएको छ। आईओएमले तोकेको भन्दा 4 लाख बढी रकम विद्यार्थीसँग माग गर्ने गरेको भेटिएको हो। बारम्बार विवादमा आइरहने यो कलेजले विद्यार्थीसँग चर्को शुल्क उठाउने गरेको गुनासो फेरि छताछुल्ल भएको छ। सरकारले तोकेको भन्दा करिब 4 लाख रुपियाँ भन्दा बढी शुल्क अभिभावक र विद्यार्थीहरूसँग माग गर्ने गरेको विद्यार्थीहरूले बताएका छन्। आईओएमले बीएससी नर्सिङ कोर्सको लागि कुल 7,47,000 तोकेकामा सीएमसीले प्रति विद्यार्थी 4 लाख बढी शुल्क नतिरेसम्म अन्तिम परीक्षाको फर्म भर्न समेत नदिने चेतावनी दिँदै आएको विद्यार्थीहरूले गुनासो गरेका छन्। डडेलधुरा सदरमुकामका स्थानीय व्यापारी आजभोलि रातभर जागरण बसेर बस्ने गरेका छन्। डडेलधुरा सदरमुकाम बाग बजारमा 10 दिनको अवधिमा मात्र 4 पटक आगलागी भएपछि व्यापारी र स्थानीयहरू त्रसित भएर रातभर जागरण बस्न थालेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी सँगै मिलेर स्थानीय व्यापारी र स्थानीयहरू जिल्ला सदरमुकामको बाग बजार बगरपाटा बगरकोट रोडदेखि तुफान डाँडा बजारसम्म गस्ती गरिरहेका छन्। आपराधिक समूहले आगजनी गरेको हुन सक्ने भन्दै रातभर पालै पालो गस्ती गर्न थालेको व्यापारीहरूले बताएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लोकतन्त्र प्राप्ति पछि पनि मुलुकको अवस्था परिवर्तन नभएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति यादवले तीनै तहको निर्वाचन भई सरकारहरू बनेकाले संविधान कार्यान्वयन भइसकेको दुई तिहाईको स्थिर सरकार बनेकाले लोकतन्त्रमाथि खतरा नरहेको उल्लेख गर्नुभयो। यद्यपि उहाँले स्थिर सरकारको समयमा पनि मुलुकमा सुशासन कायम हुन नसकेकोमा गुनासो गर्नुभयो। लामो संघर्षपछि मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र आएकाले सबै मिलेर त्यसको संरक्षण गर्दै जनताले अनुभूति गर्ने गरी मुलुकमा शान्ति र समृद्धि कायम गर्नुपर्नेमा उहाँको जोड थियो। प्रधान सेनापति पूर्णचन्द्र थापाले भारतको मानार्थ सेनापतिको दर्जादी चिन्ह पाउनु भएको छ। नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित एक समारोहमा भारतका राष्ट्रपति रामनाथ कोविन्दले प्रधान सेनापति थापालाई भारतीय स्थल सेनाको मानार्थ सेनापतिको दर्जादी चिन्ह प्रदान गर्नुभएको हो। नेपाल र भारत बीच सेना प्रमुखलाई मानार्थ सेनापति बनाउने चलन रहेको छ।
भदौको अन्तिम साता भारतले पुणेमा गरेको बिमस्टेक राष्ट्रहरूको संयुक्त सैन्य अभ्यासमा नेपालको अन्तिम समयमा सहभागी नहुने निर्णय गरेपछि नेपाल र भारतको उच्च राजनैतिक तहदेखि सैन्य स्तरमा पनि अविश्वास सिर्जना हुन पुगेको थियो। कृषियोग्य जमिन कित्ताकाट भएर घर घडेरीमा परिणत भएको भन्दै बन्द भएको कित्ताकाट गर्ने कार्य भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले तुलनात्मक रूपमा सहज बनाउन भन्दै जग्गाको कित्ताकाट फुकुवा गर्ने निर्णय गरेको छ। सरकारले गरेको निर्णय अनुसार कित्ताकाट स्थानीय तहले गैर कृषि भनी सिफारिस गरेको जग्गाको हकमा प्रचलित कानून बमोजिम कित्ताकाट गर्न कुनै बाधा नपर्ने व्यवस्था गरिएको छ। उक्त व्यवस्थाले विकृति ल्याउन सक्ने सरकारवालाले बताएका छन्। माघी पर्व नजिकिएसँगै राजधानीका तरकारी बजारहरूमा तरुलको व्यापार बढेको छ। विभिन्न थरीका तरुल अहिले कालीमाटी, बल्खु लगायतका तरकारी बजारमा बिक्री वितरण भइरहेको छ। माघीमा नेपालीहरूले तरुलको प्रयोग गर्ने भएकाले पर्वलाई लक्षित गरी देशका विभिन्न स्थानहरूबाट काठमाडौँमा तरुल भित्र्याइएको छ। तरुलको माग बढेसँगै व्यवसायीहरूलाई तरुल बिक्रीको चटारो थपिएको छ। आधुनिक चिकित्सा विज्ञानको जमानामा पनि चिकित्सकहरूले उसिनेर खाने बानी बसाल्न आफ्ना बिरामीलाई सुझाइरहेको सन्दर्भमा पनि तरुलप्रति आम उपभोक्ताको चाख बढेको छ। तरुलको माग बढेसँगै गत वर्षको तुलनामा यसको मूल्य पनि बढेको विक्रेताहरूले बताएका छन्। बैतडी जिल्लाको पाटन नगरपालिकाको आफ्नै सरकारी भवन हुँदाहुँदै घर बहाल लिएर कार्यालय सञ्चालन गरेको भेटिएको छ। बैतडी जिल्लामा अधिकांश स्थानीय तहका कार्यालयहरूको पर्याप्त कोठा र भवन नहुँदा समस्या भइरहेको बेला पाटन नगरपालिकासँग भने आफ्नै भवन हुँदाहुँदै घर भाडा तिरेर कार्यालय संरचना गरिएको पाइएको छ। देश संघीय संरचनामा गइसकेपछि जिल्लाका महिला तथा बालबालिका कार्यालय, कृषि सेवा केन्द्र र पशु सेवा कार्यालयका भवन नगरपालिकालाई हस्तान्तरण गरिएको थियो। ती भवनहरू अहिले खाली छन्, तर नगरपालिका भने निजी घर भाडामा लिएर वार्षिक 4,98,000 रुपियाँ तिरेर कार्यालय सञ्चालन गरिरहेको छ। चितवनको राप्ती नदीमा डुबेर शनिबार एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार शनिबार भरतपुर महानगरपालिका 13 सिमल गैरीका करिब 34 वर्षीय विष्णु बोटको सीतामाई नजिकै राप्ती नदीमा डुबेर मृत्यु भएको हो। चारजनाको समूहमा मध्याह्न ड्राई पिकनिकका लागि सीतामाई नजिकैको भ्यू टावर गएका बोट राप्ती नदीमा पौडी खेल्दा निधन भएको प्रहरीले जनाएको छ। नुवाकोटको तारुकामा मनाइँदै आएको गोरु जुधाउने पर्वमा यस वर्ष 47 हल गोरु जुधाइने भएको छ। रसुवा नुवाकोट पर्यटन समाजले शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी पर्वबारे जानकारी गराएको हो। नुवाकोटको तारुकामा 23, बेत्रावतीमा 8, घले गाउँका 16 तथा धादिङको धुवाकोटका 18 हल गोरु जुदाउनका लागि दर्ता भएको जानकारी पत्रकार सम्मेलनमा गराइएको छ। नुवाकोटको बेत्रावती र तारुखामा मात्रै मनाइँदै आएको यो पर्व यसै वर्षदेखि घलेगाउँ र धादिङको नीलकण्ठ नगरपालिका स्थित धुवाकोटमा पनि गोरु जुदाइने भएको हो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
नमस्कार आदरणीय दर्शकवृन्द, प्राइम न्युजमा स्वागत छ। दर्शकवृन्द, आजको प्राइम न्युज सुरु गरौँ कृषि योग्य जमिनको कित्ता काट सम्बन्धी समाचारबाट। दर्शकवृन्द, विगतको सरकारले कृषि योग्य जमिनमा घर घडेरी बनाउन नपाइने र यो घर घडेरी बढ्दै गएको अवस्था र कृषिजन्य जमिन गुम्दै गएको अवस्थालाई रोक्ने मनसायले सरकारले कृषि योग्य जमिन कित्ता काटको रोक लगाएको थियो र फेरि अब यो कित्ता काट खुल्ला भएको छ र कित्ता काट गर्न पाउने भएका छन् व्यवसायीले। तर यो कित्ता काटको फुकुवा भए सँगसँगै एउटा चिन्ता पनि बढेको छ व्यवसायी बीचमा कि यो अधिकार अब स्थानीय तहले पाएको छ र यो स्थानीय तहले सिफारिस गरेपछि मात्र यो कृषिजन्य जमिन होइन, कृषि योग्य जमिन होइन भन्ने सिफारिस भएपछि मात्र कित्ता काट गर्न पाइने भएको छ। कतै यो फुकुवाले फेरि एउटा अनियमितता निम्तिने त होइन भन्ने चिन्ता पनि बढ्न थालेको छ। हेरौँ एक रिपोर्ट।
गत वर्ष साउन 26 गते मन्त्री स्तरीय निर्णयबाट सरकारले जग्गाको कित्ताकाट गर्न रोकेको थियो। उक्त निर्णयमा खेतीयोग्य जग्गाको खण्डीकरण गर्नु परे एक कित्ता जग्गामा वर्षमा एक पटक मात्र कित्ताकाट गर्न पाउने उल्लेख भएकोमा अहिलेको निर्णयले वर्षमा दुई पटकसम्म कित्ताकाट गर्ने सुविधा दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको कित्ताकाटलाई तुलनात्मक रूपमा सहज बनाउन भन्दै जग्गाको कित्ताकाट फुकुवा गर्ने निर्णय गरेको हो। सरकारले अहिले गरेको निर्णय अनुसार कित्ताकाट स्थानीय तहले गैरकृषि भनी सिफारिस गरेको जग्गाको हकमा प्रचलित कानुन बमोजिम कित्ताकाट गर्न कुनै बाधा नपर्ने व्यवस्था गरेको छ। कित्ताकाट सम्बन्धी अन्य निर्णयहरू भने परिमार्जन गरी सार्वजनिक गरिएको छ।
सबै निकायहरूका ध्यानाकर्षणका चिजहरू हामीले अध्ययन गर्दा र व्यवहारमा पनि जनताले जे खालको शास्ति बिहोरेको हामीले देख्यौँ, वास्तवमा कित्ता काट व्यवस्थित गर्ने सन्दर्भमा विगतमा भएको हाम्रो मन्त्रालयको जुन निर्णय थियो त्यो ठिक ढङ्गले प्रयोग नभएको, ठिक ढङ्गले कार्यान्वयन नभएको, रेटमा अलिकति कम भए पनि वास्तवमा कित्ता काट नरोकिएको भन्ने तथ्यले देखाउँछ। हाम्रो पनि त्यो खालको निष्कर्ष छ।
कृषि योग्य जमिन कित्ताकाट भएर घर घडेरीमा परिणत भएको र यसले देशमा खाद्यान्नको अभाव हुँदै जाने खतरा बढेका कारण गत वर्ष सरकारले जग्गाको कित्ताकाट रोकेको भूमि सुधार तथा व्यवस्थापन विभागका पूर्व महानिर्देशक टीकाराम घिमिरेको भनाइ छ। तर सरकारले स्थानीय तहको सिफारिसको आधारमा भन्दा पनि भू उपयोग नक्साका आधारमा सरकारले कित्ताकाट गर्ने व्यवस्था गरेको भए चलखेल गर्न नपाउने र देशका लागि उपयुक्त हुने उहाँको भनाइ छ। यस्तो व्यवस्थाले जग्गा प्लटिङ गरेर बिक्री वितरण गर्न सहज हुने तर व्यक्तिको हकमा भने यो लागू नहुने भएका कारण यसले सङ्कट निम्ताउन सक्ने उहाँको भनाइ छ।
यसले स्थानीय निकायको सिफारिस, भोलि स्थानीय निकायका मान्छेहरू कति यसमा फेरि प्रभावमा पर्न सक्छन्, उनीहरू अप्ठ्यारा पर्न सक्छन्, मान्छेको त मान्छेकै उ त हो नि, र भोलि फेरि तिनीहरू कारवाहीको दायरामा तानिन सक्छन्। त्योभन्दा राम्रो चाहिने कानुनी बमोजिम कानुनले नै व्यवस्था गरेर कानुनमा जे व्यवस्था छ त्यो अनुसार हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ कसैले चलखेल गर्ने मौका पनि नपाउने, प्लटिङ गर्नेहरूले चाहिने एकदम उनीहरूले चलखेल पनि गर्न नपाउने, राज्यले पनि फलानाको पक्ष लियो है फलानालाई चाहिँ साइडमा राख्यो उसलाई चाहिँ वास्ता गरेन भन्न पनि नपाउने, यो अवस्था सिर्जना गर्नेतर्फ हामी लाग्नुपर्छ। र अहिले हामी यही रूपमा जाँदाखेरि तपाईँले भने जस्तै केही विकृतिहरू आउन सक्छन्।
त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले राज्यसँग स्पष्ट भू उपयोग नीति नै नभएको कारण सरकारको उक्त निर्णयले राष्ट्र झनै जोखिममा पर्ने बताउनु भएको छ। सरकारले गरेको अहिलेको निर्णय व्यक्ति लक्षित नभई भूमाफिया लक्षित भएको अधिवक्ता त्रिपाठीको भनाइ छ।
समस्याको चुरो कहाँनिर हो भने राज्यसँग भू उपयोग नीति नै छैन, ल्यान्ड युज प्लानिङ नै छैन। त्यसले गर्दा त्यसमा जस्तो ल्यान्ड युज प्लानिङ गर्दाखेरि के हुन्छ भने यसमा त्यहाँको माटोहरूको अध्ययन गरिन्छ अनि माटोको अध्ययनहरू गरेर त्यसमा पनि के गरिन्छ भने जस्तो खेती योग्य मात्रै भनेर हुँदैन, कुन ठाउँमा के जातको खेती चाहिँ के छ भने हुन सक्छ। अनि हाम्रो जहाँ पनि के छ भने प्लटिङ गर्ने र घडेरी बेच्ने यो खालको प्रवृत्तिलाई हामीले प्रोत्साहन दिएका छौँ र यो राष्ट्रको एउटा दीर्घकालीन हितमा अत्यन्त खतरनाक छ।
यस्तै अंशबण्डाको हकमा भने अंशबण्डा गर्दा अंशियारको संख्या बराबरको कित्ता र नेपाल सरकारको नाममा लगत खट्टा भई आउने बाटो पनि रहेको खण्डमा बाटोका लागि थप एक कित्ता जग्गा कित्ताबाट गर्न पाइने भएको छ। अंश भरपाई गरी लिनुपर्ने भएमा भने प्रत्येक कित्ताबाट एक कित्ता र सरकारको नाममा बाटो आउने रहेछ भने बाटोको लागि थप एक कित्ता छुट्याउन सकिनेछ। यसअघि अदालतको फैसला बमोजिम कित्ता काट गर्न पाइने भए पनि अब भने खेतीयोग्य जग्गा रहेछ भने अदालतको आदेश भए पनि कित्ता काट हुने छैन। मालपोत कार्यालयले कित्ता काट हुन नसकेको कारणसहित अदालतलाई जानकारी दिनुपर्ने व्यवस्था गरिएको छ। संयुक्त नाममा पास भएका जग्गाहरू पनि दर्ता फारी गर्न कित्ता काट गर्नुपर्ने भएमा वर्षमा दुई पटक मात्र कित्ता काट गर्न सकिनेछ। यसअघि संयुक्त नाममा पास भएका जग्गा व्यक्तिको नाममा छुट्याउने कुनै मापदण्ड नभएकोले अदालतमा दर्ता फारीको निवेदन दर्ता गराई एउटै कित्ता जग्गा 15 कित्तासम्म खण्डीकरण भएको पाइएको थियो। क्यामेरामा केशव श्रेष्ठका साथमा फुलमायाले, काठमाडौँ।
विधि र लोकतन्त्रको शासनको कुरा गर्ने नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको दोस्रो पटक थपिएको म्याद पनि आगामी माघ 2 गते सकिँदैछ। नेपाल विद्यार्थी संघले घोषणा गरेको दोस्रो पटक घोषणा गरेको महाधिवेशनको मिति आजदेखि हो र आज उसले खुला सत्र गरिसक्नु पर्थ्यो, तर 16वटा जिल्लामा मात्रै जिल्ला अधिवेशन गर्न सकेको छ र वर्तमान कार्य समिति राख्ने कि विधिको शासन गर्ने भन्ने प्रश्न यति बेला काङ्ग्रेस र नेपाल विद्यार्थी संघमा गहन रूपमा बहस हुन थालेको छ। त्यही बहसमा नेपाल विद्यार्थी संघका 7 जना पदाधिकारीले राजीनामा दिएका छन् र नैतिक रूपमा अब संगठनको निरन्तरता आवश्यक छैन भनेका छन्। त्यसैले बहस अझ ओझिलो बन्दै गएको छ। नेपाल विद्यार्थी संघको नेतृत्व र काङ्ग्रेससँग जोडिएको विवाद चाहिँ कस्तो छ त, प्रस्तुत गर्दैछौँ यो रिपोर्टमा।
विधान त नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको वर्तमान कार्य समितिको म्याद गत भदौ 2 गते नै समाप्त भएको हो। तर विधानको 3 महिनासम्म म्याद थप पाउने वैकल्पिक व्यवस्थाको प्रयोग गर्दै पार्टीले म्याद थप गरेर मंसिर 2 गतेसम्मको म्याद पाएको थियो। तर त्यस अवधिमा पनि महाधिवेशन गराउन असफल भएपछि विधान नै संशोधन गरेर 2 महिना म्याद थप गरिएको थियो। थपिएको अवधिमा महाधिवेशन गराउन पुस 28, 29 र 30 को मिति तय गरेको कार्यसमितिले तोकिएको अवधिभित्र जम्मा 16 जिल्लामा मात्र अधिवेशन गराउन सकेको छ। आफैले तोकेको मितिमा महाधिवेशन गराउन असफल भएपछि वर्तमान कार्यसमिति भङ्ग हुने स्थितिमा पुगेको छ। एक थरी पदाधिकारी सोभियो चुनाव आउँदै गरेको भन्दै त्यही कार्यसमितिबाट सोभियो चुनाव गराएर वैशाखमा महाधिवेशनमा जानुपर्ने बताइरहेका छन्।
यसलाई निरन्तरता दिन पार्टीको नेतृत्वको मूल कमजोरी छ। पार्टीको नेतृत्व मैले भने 2 गते हाम्रो म्याद सकिँदै गर्ने बेलामा पनि पार्टीले नेपाल विद्यार्थी सङ्घलाई बलियो बनाउने, काङ्ग्रेसलाई अझ सशक्त बनाउने, यो देशको लोकतन्त्रलाई, विद्यार्थी राजनीतिलाई बलियो बनाउने, जनताको विश्वासिलो बनाउने हो भने यही कमिटीलाई के हो भने 2 गते पछाडि पनि पार्टीले जे जति गल्ती गरे, जुन जुन समय दिएर हामीलाई त्यो समयमा पार्टीले आफूले विधानहरू र हामीलाई अधिवेशन गर्ने वातावरण बनाइदिएन, त्यो समयको क्षतिपूर्ति स्वरूप के हो भने नेपाल विद्यार्थी सङ्घको लागि चाहिँ अधिवेशन गर्नका लागि चाहिँ एउटा केही समयहरू थप्नुपर्छ। नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको विकल्प भनेको महाधिवेशन।
विगतमा सबैभन्दा धेरै झगडामा रहेका अध्यक्ष नैनसिंह महर र महामन्त्री कुन्दन राज काफ्ले तथा उपाध्यक्ष उर्मिला थपलिया पक्षधर अहिले महाधिवेशनको मिति सारेर यही कार्य समितिबाट महाधिवेशन गराउने पक्षमा लागेका छन्। उनीहरू विद्यार्थी माझबाट छानिने नेतृत्व पार्टी नेताबाट छाए त्यसले दुर्घटना निम्त्याउने चेतावनी दिइरहेका छन्।
यही समितिको अधिकतम समयको प्रयोग गरेर 4 महिनाभित्रको अबको नेपाल विद्यार्थी सङ्घको स्थापना दिवस जुन वैशाख 6 गते पर्छ, त्यो वैशाख 6 गते नेपाल विद्यार्थी सङ्घको स्थापना दिवसलाई नै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन गर्न सक्ने परिस्थितिको केन्द्रित कार्यतालिका सहित नेपाली काङ्ग्रेसले नेपाल विद्यार्थी सङ्घको समय थप गरेर जिम्मेवारी दिनुको विकल्प छैन। त्योभन्दा अन्यथा अन्य कुनै तदर्थ अथवा कोहीसँग नजिक रहेको कसैले भनेको व्यक्तिहरूको छनौटको प्रक्रियामा नेपाल विद्यार्थी सङ्घको नेतृत्व चयन गर्ने नेताहरू लाग्न थाल्नुभयो भने त्यसले नेपाल विद्यार्थी सङ्घलाई त दुर्घटनामा पुर्याउँछ नै।
नेविसंघभित्रकै असन्तुष्ट पक्षले अध्यक्षको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै कार्यसमिति भङ्ग गरी तदर्थ समिति बनाउनु पर्ने माग गर्दै शुक्रबार पार्टी सभापति शेरबहादुर देउवा समक्ष राजीनामा बुझाएका छन्। उनीहरूले पटक पटक म्याद थप्दै बस्नु लोकतन्त्र र विधिका पक्षधरका लागि अनैतिक हुने भन्दै नेविसंघलाई विधान अनुसार चलाउन अब विकल्पमा जानै पर्ने बताएका छन्।
पनि प्रयासरत रहनुभयो, तर अध्यक्ष प्रयासरत रहँदा रहँदै गुटका नाममा केही साथीभाइहरूले वितरणा मचाए, जसलाई सङ्गठनलाई चाहिँ अनिर्णयको बन्दी बनाए, उहाँहरूको कारणले हामीले चाहिँ राजीनामा दिनु परेको हो। अब यो केन्द्रीय समितिले एक गर्न सक्दैन, दुई गर्न सक्दैन, तीन गर्न सक्दैन महाधिवेशन, यसको कुनै सम्भावना नै छैन। यसले चाहिँ म त अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष नयनसिंह महतज्यूले राजीनामा दिएर यसलाई निकास दिनुपर्छ।
यसरी राजीनामा बुझाउनेमा महामन्त्री सरोज थापा, सहमहामन्त्रीहरू प्रकाश घिमिरे, अच्युत केसी र प्रेमराज जोशी रहेका छन् भने उपाध्यक्षहरू पुष्पकुमार शाही, सञ्जय यादव र विकास केसी छन्। विधान अनुसार उनीहरूले राजीनामा नेविसंघ अध्यक्षलाई बुझाउनु पर्ने हो, तर राजीनामा पार्टी सभापतिलाई बुझाएपछि त्यसको फरक विश्लेषण हुन थालेको छ। नेविसंघको इतिहासमा विश्वप्रकाश शर्मा बाहेकका कुनै पनि अध्यक्षले अहिलेसम्म तोकिएको समय अवधिभित्र अधिवेशन सम्पन्न गर्न सफल भएका छैनन्। दुई कार्यकालमा 8 वर्षसम्म नेविसंघको नेतृत्वमा रहनुभएका पार्टी सभापति देउवाले अहिले नेविसंघ आफ्नो पकडबाट बाहिर नजाओस् भन्ने पक्षमा देखिनु भएको छ। अहिले तदर्थ समिति बनेमा त्यो समिति एक कार्यकाल चलाउने भाग्यमानी समिति बन्ने पक्का छ। त्यसैले पनि नेविसंघको लडाईँ अब पार्टी नेताको तहमा प्रवेश गर्दैछ। क्यामेरामा गोविन्द गिरीका साथमा कविता कार्कीको रिपोर्ट।
नेपाल विद्यार्थी संघको समयमा अधिवेशन नहुने र सधैँ विघटन गरेर मनोनित नेतृत्वले नै संगठन हाँक्नुपर्ने परिस्थितिको अन्त्य गर्न भनेर अघिल्लो महाधिवेशनमा 2 वर्षसम्म कार्यकाल रहने र वैकल्पिक रूपमा यदि त्यति बेला सम्भव नभएदेखि 3 महिना थप्ने भनिएको थियो। तर पार्टी नेतृत्वले विधान नै संशोधन गरेर 5 महिना बनाइदिएपछि आगामी माघ 2 गते उसको कार्यकाल सकिँदैछ। तर कार्यकालभरि उसले महाधिवेशन गर्न नसक्ने पक्का भएको छ र अब विघटन गर्ने र नयाँ विधानअनुसार नयाँ नेतृत्व ल्याउने या वर्तमान संगठन जोगाउने भन्ने चुनौतीपूर्ण प्रश्न अब नेवी सङ्घ नेतृत्वमा होइन, काङ्ग्रेस नेतृत्वतर्फ सर्ने भएको छ। माउन्टेन प्राइम न्युजमा विश्रामको पालो भएको छ। विश्रामपछि थप न्युज लिएर आउनेछौँ, हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, अब हामी एकैछिन राजनैतिक पार्टीका चर्चा गर्न चाहन्छौँ। विवेकशील साझा पार्टी, युवाहरूको पार्टी र राजनीतिमा एउटा बेग्लै पहिचान बोकेर अगाडि बढ्ने पार्टी भनेर एउटा राजनीतिक दलको विकल्पको रूपमा उदाएको थियो। तर यो 17 महिनाको कलिलै उमेरमा फेरि त्यो पार्टी बीच फाटो देखिएको छ। उज्जवल थापा र रविन्द्र मिश्र दुईजनाको संयोजकत्वमा साझा विवेकशील पार्टी चलिरहेको थियो। एकाएक दुवैजनाको मनमुटाव र मन नमाजिएका कारणले पार्टी फुट्न पुगेको छ र अहिले फुटको सङ्घारमा पुगिसकेको छ र एक अर्काले आफू गाली गलौज भन्दा पनि संयमित भएर को गलत को सही भन्ने पाटो स्पष्ट पार्न तल्लीन भएको देखिएको छ। यो विवेकशील साझा पार्टीको विभेद र यो पार्टी फुट्नुको कारणबारे अहिले युवाहरू चर्चा गरिरहेका छन्, तर यथार्थ के हो यो रिपोर्ट हेरौँ।
थापा संयोजक रहेको विवेकशील र रविन्द्र मिश्र संयोजक रहेको साझा पार्टी 2074 साल साउन 11 गते एक भएर विवेकशील साझा बनेको थियो। वैकल्पिक राजनीतिक धार निर्माण गर्ने घोषणासहित एक भएका दुई पार्टीको एकतामा अहिले हतारमा एकता गरेर फुर्सदमा पछुताएको विश्लेषण भइरहेको छ। किनभने एकताको 17 महिनामै दुई टुक्रा भएको छ र विवेकशीलबाट आएको समूह जस्ताको तस्तै बाहिरिएको छ। उज्जवल थापा पक्षले पार्टी एकीकरणको सम्झौता अनुसार सहभागितामूलक लोकतन्त्र स्थापित नभएको, मूल्य मान्यताको राजनीति हुन नसकेको, युवा केन्द्रित राजनीतिबाट पार्टीच्युत भएको निष्कर्ष निकाल्दै वैकल्पिक धार समाउने शक्ति निर्माणका लागि आफू छुट्टै हिँड्नु परेको बताएका छन्।
गर्ने तरिकाहरू भए, हामीले अभियान गर्ने तरिकाहरू भए, हामी कसरी मूल्य मान्यतालाई हेर्छौँ ती कुराहरू भए, अनि हामी व्यवहार कस्तो देखाउँछौँ ती कुराहरूमा भए, हामीले नागरिकहरूका समस्याहरूलाई कसरी अगाडि लैजान्छौँ ती कुराहरूमा भए, हाम्रा मूलत असमझदारीका विषयहरू यिनैहरू बढ्दै गएको हुनाले यसलाई चाहिँ सुरक्षात्मक निकास दुईतर्फलाई नै दिनलाई हामीले अहिले यो छुट्टिने निर्णय गरेका हौँ।
विवेकशील साझा पार्टी सम्झौता पत्रमा एकीकरण भए पनि भावनात्मक रूपमा एकीकरण हुन नसकी सुरुदेखि नै अन्तर्द्वन्द्व भएको कतिपय सदस्यहरूको भनाइ छ। त्यही अन्तर्द्वन्द्वबाट बाहिर निस्कन नसक्दा फुटको परिणाम निस्किएको छ। उनीहरू थापाको नियतमाथि प्रश्न उठाउँदै थापाले पूर्व नियोजित योजनामा नै पार्टी फुटाएको आरोप लगाएका छन्। रविन्द्र मिश्रले काम गर्नमा कहिल्यै अवरोध नगरेको भन्दै थापाले आफ्नो स्थान बनाउन नखोजेर अरूको स्थान लिन खोज्दा आफै बाहिरिन परेको बताएका छन्।
आफूले म्याक्सिमम युटिलाइज गर्न नसक्ने र त्यसलाई चाहिँ अनि यसले गर्दा काम गर्न सकिएन र उसले गर्दा काम गर्न सकिएन भन्नु चाहिँ एकदमै लज्जास्पद जस्तो लाग्छ। जस्तो आफ्नो स्पेस आफै क्रिएट गर्ने हो, कसैले बनाइदिएको स्पेसमा आएर मलाई यो भएन त्यो भएन भन्नलाई अब विवादै गर्नलाई त धेरै कुरा होला, तर त्यस्तो केही पनि छैन। र अहिले पनि युवाको लागि एकदमै ठुलो अवसर छ विवेकशील साझामा र हामी सम्पूर्ण युवा साथीहरूलाई एकजुट भएर अगाडि बढ्न नै आह्वान गर्छौँ।
पार्टी अलग बनाएका थापाले भविष्यमा नागरिकका सवालमा सहकार्यको सम्भावना देखिरहेका छन्। उनले आगामी दिनमा विवेकशील नेपाली दललाई उद्यमशील समाज बनाउँदै सरकारका गलत काममा खबरदारी गर्ने बताएका छन्।
नागरिकलाई विवेकशील बनाउने एउटा अभियान हुन्छ। दोस्रो कुरा हामीले समाजलाई उद्यमशील बनाउनै पर्छ, किन यो समाज एकदम परनिर्भर भइसक्यो, खालि युवाहरूलाई विदेश पठाएर होइन पालिने खालको समाज भयो। त्यही भएर उद्यमशील यात्रामा हामी लाग्छौँ र जसरी पनि त्यो समाजलाई उद्यमशील बनाउने काम हुन्छ। र तेस्रो कुरा सरकार अहिलेको शासक र शोषक जस्तो भयो, सरकार त सेवक हुनुपर्छ भनेर हामीले सरकारलाई खबरदारी गर्ने, विशेष गरी भ्रष्टाचार र लुटतन्त्रको विरुद्धमा हामी सशक्त रूपले लाग्छ र हाम्रो बोलीले भन्दा पनि हाम्रो व्यवहारले चाहिँ हामी आगामी दिनमा आम नागरिकले पत्याउँछन् भन्ने मेरो अपेक्षा हो।
पार्टी विभाजनले आफ्ना समर्थकहरू, आफ्ना शुभचिन्तकहरूमाथि विश्वासघात भएको प्रवक्ता सूर्यराज आचार्यको भनाइ छ। उहाँले आफूहरूले थापा पक्षधरको गुनासोलाई सुनेर अगाडि बढ्नको लागि केन्द्रीय बैठक बोलाइसकेको भए पनि छलफल नै नगरी अगाडि बढेको बताउनुभयो। पार्टी फुटबाट निराशा छाए पनि त्यसलाई चिरेर वैकल्पिक राजनीतिको पाटोमा सशक्त र जुझारू तरिकाले अगाडि बढ्ने रविन्द्र मिश्र पक्षधरको भनाइ छ।
हाम्रा आम सदस्य पङ्क्तिहरूलाई, हाम्रा शुभेच्छुकहरूलाई, आम जनसमुदायहरू, अरू पार्टीभित्र रहेका साथीहरू पनि जसलाई हामीले आशाको दृष्टिले हेरिदिनु भएको थियो, थोरै यो 3-4 महिनाको समय कमसेकम हामीलाई शङ्काको लाभ दिनुहोस्, पूर्ण सूचित हुनुहोस्। हाम्रो पार्टीभित्रको यो विग्रहको अवस्था किन आइपुग्यो भन्नेमा एउटा धारणा बनाइदिनमा हतारो नगरिदिनुहोस् र एउटा सकारात्मक ऊर्जासहित यसलाई नेगेटिभली भन्दा पनि यसबाट हामी पाठ सिकेर यो राष्ट्रिय कार्यभारलाई, जुन राजनीतिलाई नयाँ निकास दिनेमा हामी दत्तचित्त अझ हामी प्रतिबद्ध भएर यसमा लाग्नेछौँ।
विभिन्न क्षेत्रमा अनुभव हासिल गरेका र युवा जोशले भरिएकाहरूको एकताबाट बनेको विवेकशील साझा पार्टीले वैकल्पिक राजनीतिक धार निर्माण गर्ने घोषणा गरेका थिए। परम्परागत राजनीतिबाट दिक्क भएका नागरिकमा पनि त्यो पार्टीप्रति केही आशा जागेको थियो। तर एकताको 17 महिनामा पुरानै शैली देखेपछि नागरिकमा फेरि निराशा छाएको छ। तर सामाजिक अभियानबाट आएको विवेकशील पुरानै स्वरूपमा फर्कने र साझाले पनि नागरिकका सवालमा काम गर्न प्रतिस्पर्धा गर्ने हो भने त्यसले सकारात्मक परिणाम दिन सक्छ। आशा गरौं दुवै पक्षले नागरिकका सवालको खबरदारी जारी राख्नेछन्। क्यामेरामा गोविन्द गिरीका साथमा तेजना पण्डित, काठमाडौँ।
मेडिकल शिक्षाको सुधारका लागि भनेर संसदमा र सडकमा पर्याप्त बहस भइरहेका छन्, तर त्यो बहस भइरहँदा पनि मेडिकल कलेजहरूले विद्यार्थीहरूलाई ठग्ने क्रम रोकिएको छैन। चितवन मेडिकल कलेजले नर्सिङमा मात्रै 4 लाख बढी शुल्क असुलिराखेको समाचार छ। त्यहाँको अवस्थाबारेको यो रिपोर्ट प्रस्तुत गर्छौँ। अब
यो चितवन भरतपुर स्थित चर्चित मेडिकल कलेज हो। बारम्बार विवादमा आइरहने यो कलेजले विद्यार्थीसँग चर्को शुल्क उठाउने गरेको गुनासो फेरि छताछुल्ल भएको छ। सरकारले तोकेको भन्दा करिब 4 लाख रुपैयाँ बढी शुल्क अभिभावक र विद्यार्थीहरूसँग माग गर्ने गरेको विद्यार्थीहरू बताउँछन्। आइओएमले बीएससी नर्सिङ कोर्सका लागि 7,48,000 रुपैयाँ तोकेकोमा सीएमसीले प्रति विद्यार्थी 4 लाख भन्दा बढी शुल्क नतिरेसम्म अन्तिम परीक्षाको फारम भर्न समेत नदिने चेतावनी दिँदै आएको विद्यार्थीहरू बताउँछन्।
बढी पैसा लिइरहेको छ होइन, एकदम दबाब पनि दिइरहेको छ र अब उनीहरूले चाहिँ हामीलाई एडमिसनको बेलामा पनि यो सब केही कुरा मेन्सन गरेनन्।
सिएमसीमा पढ्ने हामी बीएससी नर्सिङलाई मात्र नभएर एमबिबिएस, बिडिएस सबैजना पिरोलिएका छन्। उनीहरू आफ्नो इक्जाम व्यस्तताले गर्दाखेरि अहिले मिडियामा आउन पाइरहेका छैनन्।
सरलाई सोधेँ कि सर पहिले इक्जाम फी भनेर यति लिनुको थियो भने यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ इन्टरनल इक्जाम फी हो, लाइब्रेरी फी हो, यताउता भनेर त्यसरी चाहिँ भन्नुभएको।
हाम्रो प्यारेन्ट्सलाई त कस्तो फिल हुन्छ भने ल सबैको छोरछोरीले तिरिसकेछ पैसा, अब मेरो मात्रै छोरीले तिरेन, अब पढ्न नपाउने भयो भन्ने एउटा प्यारेन्ट्समा दबाब हुन्छ।
सिडिओ कार्यालयमा गएर पनि निवेदन पेस गऱ्यौँ। आज लगभग 5-6 दिन भइसक्यो होला, सिडिओ कार्यालयले पनि हामीलाई कुनै पनि रेस्पोन्स दिएको छैन। यसको पोजिटिभ रिजल्ट आउने हो कि नेगेटिभ रिजल्ट आउने हो भनेर हामी अपेक्षामा छौँ।
कलेजले विद्यार्थीसँग मनलाग्दी शुल्क लिइरहेको त छँदैछ, फेरि फारम शुल्क भनेर 1 लाख रुपैयाँ माग गर्ने गरेको अरू विद्यार्थीहरूको गुनासो छ। मेडिकल कलेजले आफूहरूले प्रशासनदेखि सञ्चार माध्यमहरूलाई समेत करोडौं रुपैयाँमा किनेको र विरोधमा उत्रिए कलेजबाटै निष्कासनसम्म गरिदिने चेतावनी दिएको विद्यार्थीहरू बताउँछन्।
करोडौं पैसा दिएर किन्न सक्छौँ पनि भनेका छन्। विद्यार्थीको अगाडि यस्तो कुरा गर्नु, आफ्नो धाक देखाउनु, त्यो हामीलाई चाहिँ दबाउन खोज्नु कतिसम्मको घृणित काम सिएमसीले गरेको छ।
धेरै दिनदेखि चलिरहेको न्यायको आन्दोलनमा अझै पनि न्यायको मुख देख्न नपाउँदा हामी धेरै दुखी छौँ। फाइनल इक्जामको अगाडि छौँ, पास फेलको बिचमा छौँ। यो सबै कुराहरू कलेजलाई थाहा हुँदा पनि किन हामीलाई एक दुई दुई दिन गरेर हामीलाई यति तनाव दिइरहेको छ?
एउटा तिमीहरूको प्यारेन्ट्स कतिसम्मको हुनु रहेछ भन्दाखेरि चाहिँ एक्जाम पोइन्ट अफ भ्यूमा आएर सिडिओ कार्यालय जा भन्ने तिमीहरूको प्यारेन्ट्स पनि एकदमै खत्तम भनेर उहाँहरूले यस्तोसम्म वर्डहरू।
यता जिल्ला प्रशासन कार्यालय चितवनले पनि कलेज सञ्चालकलाई उपस्थित गराएर सचेत गराएको थियो, तर अहिलेसम्म कार्यान्वयन भएको छैन।
हामीले धेरै नै भइसक्यो त्यो गरेको, उसले चाहिँ चुपचाप लागिराखेको छ। अब चुपचाप लाग्यो भने उसले समर्थन गर्ने होला भन्ने हिसाबले हामीले लिइरहेका छौँ भनेर भन्ने खालको कुरा मात्रै यिनीहरूले गरे, के अरे प्रशासन, अस्पताल प्रशासनले चाहिँ त्यो त्यस्तो खालको कुरा गरेको छ।
परीक्षा शुल्क लगायतका केही अन्य शुल्कहरू लिन पाउने गरी आन्तरिक रूपमा निर्णय गरेर लिएको भन्ने प्रारम्भिक हामीलाई जानकारी दिनुभएको छ। त्यो सन्दर्भमा हामी आइओएम र शिक्षा मन्त्रालयसँग बुझ्ने गरी प्रक्रिया अगाडि बढाइराखेका छौँ।
यसरी चितवन मेडिकल कलेजले विद्यार्थीको स्वास्थ्यमा पनि चरम खेलवाड गर्ने गरेको पाइएको छ। अस्पतालले सञ्चालनमा ल्याएको क्यान्टिनको फोहोर व्यवस्थापनमा लापरवाही गर्ने गरेको भेटिएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय भरतपुरले अस्पताललाई सरसफाईमा ध्यान दिन समेत निर्देशन दिएको थियो। तर राजनैतिक पहुँच र आडमा यो कलेजले कानुनको धज्जी उडाइरहेको छ। प्रनिश थापा, चितवन।
मेडिकल शिक्षाको व्यवस्थापनका लागि भनेर संसदमा पनि अहिले विवाद कायम छ अनि डाक्टर गोविन्द केसी अहिले पनि अनसन बसिराखेको अवस्था छ। उहाँले नै अनसन बसिसकेपछि मेडिकल शिक्षाका विषयमा बहस सुरु भएको थियो र त्यो अहिले कानुन बन्ने अन्तिम चरणमा पुगेको छ। तर कानुनको धज्जी उडाउने र विद्यार्थीहरूमाथि ठगी गरेर रातारात कमाउनेहरूको कमी छैन। अहिले पनि त्यही देखाउँछ चितवन मेडिकल कलेजले गरिरहेको व्यवहारले। माउन्टेन प्राइम न्युजमा फेरि पनि विश्रामको पालो भएको छ। विश्रामपछि थप न्युज लिएर आउनेछौँ, हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ आदरणीय दर्शकवृन्द, हामी प्राइम न्युजमा छौँ। अब प्राइम न्युजमा एकैछिन यहाँहरूलाई डडेलधुरातर्फ केन्द्रित गर्न चाहन्छौँ। डडेलधुराका व्यापारी र त्यहाँका स्थानीय जनताहरू रात रातभर सुत्न नसुतेर जागराम बस्न थालेका छन्। कारण हो त्यहाँ पटक पटक आगलागीका घटना। आगलागी भएकै कारणले त्यहाँका व्यापारीहरू चिन्तित भएका छन् र यो आगलागी कसरी हुन्छ, किन हुन्छ र यसरी चार चार पटक राति आगो लागेपछि त्यहाँका स्थानीयवासी र व्यापारीहरू अहिले जागराम बसेर आगलागीबाट बच्ने उपाय खोजिरहेका छन्। यो रिपोर्ट सँगसँगै एउटा सानो व्यापारिक विश्राम पनि लिन्छौँ।
डडेलधुरा सदरमुकाम बाग बजारमा 10 दिनको अवधिमा मात्र 4 पटक आगलागी भएपछि व्यापारी र स्थानीयहरू त्रसित भएर रातभर जागरम बस्न थालेका छन्। नेपाल प्रहरी सशस्त्र प्रहरीसँगै मिलेर व्यापारी र स्थानीयहरू जिल्ला सदरमुकामको बाग बजार, बगरपाटा, बगरकोट रोडदेखि तुफान डाँडा बजारसम्म गस्ती गरिरहेका हुन्। आपराधिक समूहले आगजनी गरेको हुन सक्ने भन्दै रातभर पालै पालो गस्ती गर्न थालेको व्यापारीहरू बताउँछन्।
उतारमा बिछाको तगाइरहेको छ, उसको छुवा हुन्छ हेर्नुहोस्। यो कति पीडा हो भन्नुहोस् र गरिब मान्छेलाई पीडा हुन्छ हेर्नु। हामी कति पनि हेर्नुहोस्, अब राति 2 घडी 12 बज्यो, हामी यो अवस्थामा छौँ हेर्नुहोस्। यो कुरा हामी पीडित छु। राति 12 बजीसम्म हामी यहाँ एकदम यो चाहिँ आगो हेर्नुहोस् न अब।
विगत कति दिनदेखि आज एक हप्ता भयो होइन, 1.5 हप्ता जति भयो, डडेलधुरामा चाहिँ एकदमै मान्छे त्रसित भएको छन् आग लागेको घटनाले गर्दा। हामीहरू पनि राति राति सबैजना यसरी बसेर निगरानी गरिरहेछौँ।
उद्योग वाणिज्य संघ डडेलधुराको अगुवाईमा जिल्ला सदरमुकाम क्षेत्रका व्यापारी राति 10 बजेदेखि बिहान 3 बजेसम्म बजारमा गस्ती गर्ने गरेका छन्। घरका महिला पुरुष गरी पालै पालो बजार क्षेत्रमा गस्ती गर्न थालेको व्यापारीहरू बताउँछन्। यता जिल्ला प्रहरी कार्यालय डडेलधुराले पनि प्रहरीको गस्तीलाई बढाएको छ। जिल्लामा प्रहरीको संख्या कम भएकाले स्थानीयसँग मिलेर गस्ती गर्दा सहज भइरहेको प्रहरीको भनाइ छ।
यो डडेलधुरामा आगलागी भएको सम्बन्धमा विशेष गरेर दुई तिनवटा घटना घटे। त्यस कारणले गर्दाखेरि अहिले प्रहरीले हामी चुस्त सुस्त अलिकति ड्युटी बढाएका छौँ र स्थानीय व्यापारी साथी, स्थानीय व्यक्तिहरूले पनि सहयोग गरेको अवस्था छ र अहिले व्यापक रूपमा हामी प्रहरी परिचालन गरेका छौँ र अब विगतमा त्यस्तो घटना नहोला।
गत 2 साताको अवधिमा मात्र डडेलधुरा सदरमुकाममा 4वटा आगलागीका घटना भएका थिए। ती आगलागीमा 16वटा पसल जलेर नष्ट भएका थिए भने लाखौंको धनमालको क्षति भएको थियो। डडेलधुराबाट विमल जैरूको रिपोर्ट।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। बाजुरा जिल्लाको बडी मालिका नगरपालिका दुनीहाट बजारका व्यवसायीहरू बजारसम्मको सडक मर्मतमा आफै जुटेका छन्। बडी मालिका नगरपालिकाले सडक मर्मतमा चासो नदिएकाले उनीहरू सडक मर्मतमा आफै जुटेका हुन्।
बडीमालिका नगरपालिकाले दुनिहाट बजारसम्मको सडक मर्मतमा कुनै चासो नदिएपछि बजारका सबै पसलहरू बन्द गरेर व्यवसायीहरू आफै सडक मर्मतमा लागेका छन्। बजारको सडक अव्यवस्थित, फोहोर र हिलाम्मे हुन थालेपछि नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको सहयोगमा बजारका व्यापारीहरू र स्थानीयहरू सडक मर्मतमा लागेका हुन्। यो सडक हिलाम्मे र साँगुरो भएकाले दुर्घटना हुन सक्ने भन्दै व्यवसायीहरू आफै जुटेको दुनियाहाट बजार व्यवस्थापन समितिका अध्यक्ष मोहनलाल नेपालीले बताउनुभयो।
बजारलाई सफा र सुग्घर बनाऊ भनेर हामी पहल गरेर महिनाको 15 गते बन्द गर्ने, जहाँ जहाँ अवरोध छ त्यहीँ चाहिँ हामीले काम गरेर बजारलाई राम्रोसँग लैजाने भन्ने हामीले निर्णय गरेका छौँ।
जिल्लामा लामो दूरी र छोटो दूरीमा सञ्चालन हुँदै आएका प्रति जीपबाट 500, मोटरसाइकलबाट 100, प्रति ट्रकबाट 1000, ट्र्याक्टरबाट ढुङ्गा र माटो सहयोग लिएर सडक बनाएको व्यवसायीहरू बताउँछन्।
अहिलेसम्म नगरपालिकाले पनि कुनै गरिदिएन। त्यसैले यस समस्या पनि साह्रै दुर्घटना हुनको पनि साह्रै जोखिमबाट बच्नका लागि हामी सबै बजारवासीले निर्णय।
यता बडीमालिका नगरपालिकाले भने उक्त क्षेत्रको सडक विस्तारका लागि कारागारदेखि जिउलासम्मको सडक निर्माणका लागि पिस एस कन्स्ट्रक्ट कम्पनीलाई सहयोग मागेको बताउँदै आएको छ। कहिले के कहिले के भन्दै नगरपालिकाले टारेकाले आफै जुट्नु परेको स्थानीय व्यवसायीहरूको भनाइ थियो। बाजुराबाट मदन विकको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि राष्ट्रिय आपतकाल घोषणा गर्ने चेतावनी दिएका छन्। यसअघिको उनको टेलिभिजन सम्बोधनमा आपतकालको घोषणा गर्ने बताइए पनि उनले त्यसो गरेका थिएनन्। डेमोक्राट नेतासँगको छलफल गरी सीमामा पर्खाल लगाउन रकमको जोहो गर्ने उनको प्रयास विफल भएपछि पुनः उनले आपतकाल लगाउने बताएका छन्।
अमेरिकामा मेक्सिको सीमाबाट हुने आप्रवासीको प्रवेश रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रकमको जोहो गर्नका लागि संघीय सरकारसँग बजेट माग गरिरहँदा अमेरिकाको संघीय सरकारका कर्मचारीले विगत 22 दिनदेखि कामकाज गर्न पाएका छैनन्। यो अहिलेसम्म सरकारी कार्यालय बन्द भएको अमेरिकामा सबैभन्दा लामो समय हो। यसअघि सन् 1995-96मा राष्ट्रपति बिल क्लिन्टनको पालामा 21 दिनसम्म यसरी सरकारी कार्यालयहरू बन्द भएका थिए। यसरी लामो समयसम्म सरकारी कार्यालयहरू बन्द हुँदा त्यहाँका 8 लाख भन्दा बढी कर्मचारीहरू प्रभावित भएका छन्। उनीहरूले नयाँ वर्षको सुरुवातदेखि नै पारिश्रमिक पाउन सकेका छैनन्। यसरी पर्खाल लगाउने विषयमै कुरा मिल्न नसक्दा सरकारी कर्मचारीहरूले रोजगार समेत गुमाउनु पर्ने अवस्था आएकोमा विपक्षीहरूले आपतकालीन अवस्था आए आफूहरूले कानुनी उपचार खोज्ने जनाएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आफूलाई कानुनले नै आपतकालीन अवस्थाको घोषणा गर्ने बाटो खुला गरेको भन्दै यसले अमेरिकाको वर्तमान अवस्थालाई सहजतातर्फ उन्मुख गर्न सघाउ पुर्याउने बताउँदै आएका छन्। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भए लगत्तै आप्रवासीको अमेरिका आवागमन रोक्न सिमानामा पर्खाल लगाउने उद्घोष गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालसम्म त्यसका लागि बजेट पाउन सकेका छैनन्। आफू निर्वाचित भएको सुरुदेखि नै आप्रवासीको अमेरिका प्रवेशमा कडाइ गर्ने बताउँदै आएका राष्ट्रपति ट्रम्पले सीमामा पर्खाल लगाएरै छोड्ने नीति लिएका छन्। तर डेमोक्रेट नेताहरूले उनको यस्तो सपनालाई सार्थक तुल्याउन अवरोध गर्दै आएका छन्। धेरैले राष्ट्रपति ट्रम्पले राष्ट्रिय आपतकालको घोषणा यसअघि नै गर्न सक्ने अनुमान गरेको भए पनि उनले आफ्ना सम्बोधनमा यस्तो घोषणा भने गरेका थिएनन्। लामो समयदेखिको प्रतिबद्धताको सूचीमा रहेको मेक्सिकोसँगको सीमा क्षेत्रमा पर्खाल बनाउनका लागि सरकारी कोषबाट बजेटको व्यवस्था गर्न कंग्रेस तयार नभए आफूले राष्ट्रिय आपतकालको घोषणा गरी सीमामा पर्खाल बनाउने ट्रम्पले पुनः बताएका हुन्। बुधबारको सम्बोधनपछि समस्या समाधानका लागि डेमोक्रेटिक पार्टीका शीर्ष नेतासँग भएको छलफलको क्रममा बीचबाटै उठेका राष्ट्रपति ट्रम्प सीमा क्षेत्रको भ्रमणमा गएका छन्। मेक्सिकोसँगको सीमा क्षेत्रको भ्रमणमा रहेका ट्रम्पले सम्बोधनको क्रममा राष्ट्रिय आपतकाल लगाउने बताएका हुन्। ट्रम्पले संघीय सरकारको कार्य सञ्चालन बजेटमा 5.7 बिलियन अमेरिकी डलर सीमामा पर्खालका लागि व्यवस्था गर्नुपर्ने अडान लिएका छन्। यो कुरा डेमोक्रेटिक पार्टीले मानेको छैन। यसले गर्दा संघीय सरकारको कार्य सञ्चालन बजेट सम्बन्धी विधेयक अड्किएको छ र संघीय सरकारका आंशिक कार्यालयको काम ठप्प भएको शनिबार 22 दिन पुगेको छ। अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पावलले राष्ट्रपतिले लिने आगामी कदमको डटेर सामना गर्ने बताएकी छन्।
अब पालो खेल समाचारको।
थाइल्यान्डमा जारी महिला T20 cricket प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। शनिबार भएको खेलमा नेपालले चीनलाई 10 विकेटले पराजित गरेको हो। थाइल्यान्ड क्रिकेट एसोसिएसनको मैदानमा भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको चीनले 20 ओभरमा 6 विकेट गुमाउँदा 48 रन मात्रै बनाउन सक्यो। नेपालको कसिलो बलिङ सामु कमजोर देखिएको चीनका एक खेलाडीले मात्र दोहोरो रनको स्कोर बनाएकी थिइन्। बलिङमा नेपालकी करुणा भण्डारीले 3, निधि थापाले 2 तथा सीता राणाले 1 विकेट लिएका थिए। जवाफमा नेपालले 8 ओभर 4 बलमा बिना विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। नेपालको जितमा ओपनर द्वय सीता राणा मगरले 24 र काजल श्रेष्ठले 14 रन बनाएका थिए। जितसँगै समूह एमा रहेको नेपालले सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। नेपालले समूहमा 2 अङ्क जोडेको छ। अब नेपालले दोस्रो खेलमा आइतबार मलेसियासँग खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्मार्ट लाइसेन्स वितरण थालेको लामो समयसम्म पनि पर्याप्त लाइसेन्स छपाई हुन सकेन। 5 लाख लाइसेन्स छपाई हुन बाँकी। चितवन मेडिकल कलेजले विद्यार्थीसँग चर्को शुल्क उठाउने गरेको विद्यार्थीहरूको गुनासो। आईओएमले तोकेभन्दा 4 लाख बढी शुल्क लिएको भनाई। डडेलधुरा सदरमुकामका स्थानीय व्यापारी रातभर जागरण बस्दै चरणबद्ध रूपमा 4 पटक आगलागी भएपछि स्थानीयद्वारा रात्रि गस्ती। लोकतन्त्र प्राप्तिपछि पनि मुलुकको अवस्थामा परिवर्तन नभएकोमा पूर्व राष्ट्रपति यादवको चिन्ता। स्थिर सरकारको समयमा पनि मुलुकमा सुशासन कायम हुन नसकेको गुनासो। दुर्घटनाको जोखिम बढेपछि बाजुरा स्थित बडी मालिका क्षेत्रका व्यवसायीहरू आफै सडक निर्माणमा जुटे। स्थानीय तहले सडक मर्मतमा ध्यान नदिएको गुनासो। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा फेरि राष्ट्रिय आपतकाल घोषणा गर्ने चेतावनी। डेमोक्राट नेतासँगको छलफलपछि सीमामा पर्खाल लगाउने योजना असफल हुँदा आपतकालको चेतावनी। र थाइल्यान्डमा जारी महिला T20 cricket प्रतियोगितामा नेपालको विजयी सुरुवात। नेपालद्वारा चीन 10 विकेटले पराजित। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।